मकै भन्दै हुनुहुन्थ्यो होइन, अनि लगिदिँदैछु यो चाहिँ। ल हामी चाहिँ यहाँनिर गाडी भएकोमा आइपुग्यौँ हाम्रो साथीहरू। ल हाम्रो यहाँ ड्राइभर काका झरिसकेर अनि बजार जाँदैछौँ यस होटेलमा। कसो छ यहाँनिर मोमोको टेस्ट? बिस्तारै बनाउँ न। हामी चाहिँ साइकल किन्ने ठाउँमा आइपुग्यौँ। साइकल कस्तो खालको ल्याइदिनु?
यो चाहिँ नातिनीको।
सानो? ल लु कुदाउनुहोस् तपाईँ अनि म। अनि मेरो बहिनी यतै। पैसो।
होइन, यो पेलेको ठुलो यो।
तोलाको छैन अङ्कल, तोलाको। ल हामी जाने गाडी चाहिँ यहाँनिर लोड गरिरहेको छौँ हामीले सामान। हामी आइपुग्यौँ साथीहरू। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, शुभ बिहानी साथीहरू। आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। आज चाहिँ म भोजपुर जाँदैछु गाउँदेखि होइन। अब दसैँ आयो भन्छन्, दसैँ आएको कि दसैँ आएको होइन, थोरै किनमेल छ अब दसैँको लागि। त्यही हो साथीहरू, सबैजनाले हेर्दै गर्नुहोला, मेरो भिडियोलाई माया गर्दै गर्नुहोला। म एक्लै जाँदैछु आज चाहिँ। यहाँ मेरो घरबाट चाहिँ अनि साथीहरू हुनुहुन्छ तल पर्खिराख्नु भएको छ, साथीहरूले वेट गरिराख्नु भएको छ। हामी साथीहरूसँग जान्छौँ। मेरो घरदेखि चाहिँ म एक्लै जाँदैछु आज चाहिँ। नानी बाबुहरूलाई नलगी रहर चाहिँ गरिरहेको थियो होइन, अनि भरे फेरि फर्केरै आउनुपर्ने हुन्छ रिटर्न ब्याक, अनि बस्ने भएको अब लानु, अनि जाँदैछु साथीहरू। ल हेर्दै गर्नु होला। मेरो छोराछोरीको लागि विशेष गरी आज साइकल उनीहरूले चाहिँ एकदम रहर गरिरहेको थियो अस्तिदेखि होइन, अनि मैले चाहिँ साइकल पनि किनेर ल्याइदिनु पऱ्यो भनेर सोचिरहेको छु। भरे के हुन्छ, मेरो भिडियो चाहिँ हेर्न नछोड्नु होला, भिडियोमै हेरेर थाहा पाउनुहुन्छ ल। ल म हिँडेँ साथीहरू। आज चाहिँ मौसम कस्तो सफा छ हौ, बिहानै घाम लागेको छ। कति पानी परेको, कति पानी परेको है, पानी परेको परेकै आज चाहिँ ठ्याक्कै बिहानै उक्रिरहेको छ क्या, एकदमै राम्रो छ मौसम। ल म चाहिँ हिँडेँ, मेरो थोरै सामान छ। मेरो आज चाहिँ मेरो दिदी, ए दिदी भन्दैछु, भेना आउँदै हुनुहुन्छ, अनि भेनालाई दिदीलाई थोरै हरियो मकै भन्दै हुनुहुन्थ्यो होइन, अनि लगिदिँदैछु यो चाहिँ दिदी भेनाको लागि। ल यहीँ गाडी भएको ठाउँमा आयौँ ल हामी चाहिँ। यहाँनिर छ हाम्रो गाडी चाहिँ, हामी जानुपर्ने गाडी हो यो। ल्याउनको लागि हाम्रो बोजू पनि बिरामी र यहीँ हस्पिटल जानु हुँदैछ हाम्रो बोजै। गाडीमा। ल बाबु, ल, ल। होइन होला नि बिचरा। ल हामी चाहिँ यहाँनिर बम्फा खोला आइपुग्यौँ साथीहरू। यस्तो छ हेर्नुहोस् खोला है, कत्रो ठुलो रहेछ हौ खोला त, कसरी बाइक तर्छ त यहाँ?
तर खोस्रिन्छ कि भन्ने डर छ।
मेरो हौ त्यस्तै खोस्रिन्छ होला बा रोप्ने बेला भनेर नि राखेको नि।
राम्रै भएको थियो भाउजू?
हजुर, राम्रै छ अहिलेसम्म खोस्रिएको।
हामी भोजपुर बजार आइपुग्यौँ। यहाँदेखि गाडीदेखि झर्दैछौँ होइन साथीहरू, माप्नु खोज्दैन एकदम। हामी गाडीदेखि झरिसकेर अनि बजार जाँदैछौँ। आउन साह्रो हिलो रहेछ यहाँ चाहिँ बाटो। गाडीले माप्नु खोजेर साथीहरू एकदम गाह्रो भयो क्या। यहाँ चाहिँ बाटो पनि बन्दै रहेछ, यस्तो रहेछ यो चाहिँ। ल यहाँ चाहिँ बाटो बन्दैछ रहेछ। ए हजुर सर, नमस्ते सर।
स्वागत छ तपाईँहरूलाई।
हस् हस् सर, कता हिँड्न लाग्नुभयो?
म यता अन्नपूर्णतिर अफिसतिर हिँड्न आँटेको।
ए हजुर अफिस।
आराम हुनुहुन्छ नि?
हजुर सर आरामै।
ल ठिक छ त, ल सबैजनालाई।
हस् हस् सर। ल यहाँनिर हामी चाहिँ खाजा खान पसिरहेको छौँ दिपेश होटेलमा। कसो छ यहाँनिर मोमोको टेस्ट? पैसा कमाएर मोमो खान जान्छु भन्दै थिएँ अस्ति भिडियोमा नि त। मिठो छ होला। आमै पनि बजार आएर खाँदैछिन् मोमो। क्वाप क्वाप है।
निर्भर काकाको हिजो मोमो खाएर आएको त।
म पनि खानु पर्छ साथीहरू मोमो है, मलाई खानु मन लागिसक्यो, भोक लागिरहेछ।
कति छिटो ए भर्खर जाँदैछ
खाने अलि
अनि
नखाने
खाऊ न।
अचार चाहिँ टेस्टी लाग्छ मलाई यहाँ।
दिदी खानुहुन्छ त
खाऊ न, पिरो सुप
हजुर।
ल अब सुप खाऊँ है। ल हामी चाहिँ खाजा खाएर पनि निस्किसक्यौँ होटेलदेखि। ल जाउँ है बजार। अब चाहिँ हामी बजार जाने हो, थोरै थोरै किनमेल गर्न छ बजारमा। जुन खुरुङ भएछ हौ केसहरू, ब्युटिफुल हुनु भनेको त जुन खुरुङ भएछ अरे के। यतै हाम्रो साथीहरू, आउँ है आउँ साथीहरू। ल हामी चाहिँ यहाँनिर मिलन ज्वेलर्समा पस्नु छ। अङ्कल आए, मेरो रेडी भयो नि सामान,
भइरहेछ, कति कतिका भइरहेछ।
देखाइदिनुहोस् न मलाई, हतार भइसक्यो हेर्नलाई। अरे के
चाबीहरू। खोइ चाबीहरू बनेको।
हतार कस्तै अनि अर्डर दिइराखेको मैले चाहिँ।
म त कस्तो हेरिदिइहाल्छु है म्याम।
अँ हेरिदिइहाल्नुहोस् न लु।
ए लिनुहोस् न तपाईँको।
हुन्छ।
तपाईँको कस्तो राम्रो छ, सानो छ त तपाईँको हातसँग
अँ सानो छ नि त मेरो हात, अनि त्यही भएर।
पुजारी नै बनाउने। यो चाहिँ के भएको छ भने यहाँको झुम्का छैन नि त, अनि त्यही बनाउनु खोजेको, तर पूजाहरू बसेर चाहिँ हुन्छ भने चाहिँ है त्यो घरमै बनाउनु। तर अलिक झार चाहिँ पर्छ।
यो चाहिँ मैले अस्ति अर्डर गरेको थिएँ साथीहरू, आज चाहिँ लाँदैछु मैले। लगभग एक महिनामा 2 दिन छ, एक महिना पुग्न 7 गते, अस्तिको 7 गते, भदौ 7 गते अर्डर गरेको।
त्यो त बनाउनु टाइम लाग्छ नि।
लगाएर टक्क लाउने हो। लगाएँ है अङ्कल बिलहरू मैले यहाँ सबै मेरै हो होइन। ल भोजपुर बजार आइपुग्यौँ हामी चाहिँ अब यहाँनिर है।
यहाँ होइन होला।
अनि भरे यहाँ हो।
दसैँको माहौलले यतिको चाहिँ रहेछ है, सधैँभन्दा चाहिँ सधैँ चाहिँ यति पनि हुन्न थियो नि त मान्छे, यतिको हुनुहुँदो रहेछ अहिले चाहिँ। भोजपुर बजारको अवस्था हेर्न सक्नुहुन्छ अरे के। ऊ पर अगाडि गइसक्यो त। को फोटो खिच्ने?
ए यहाँ दिदीको फोटो खिचिदिइराख्नु पर्यो।
ए ए ल ल खिच्नु न। ल यहाँ फोटो खिच्नु पस्नु हुँदैछ हाम्रो आमा।
हाम्रो पनि आउनु पर्ने।
योमा चाहिँ होइन अरे, 12 गतेको मिटिङमा चाहिँ होइन भन्दैछ सिआरसीकोमा।
ए खै कहाँ खिच्नु हुँदैछ बुढी मान्छे? रेडी? मेरो पनि फोटोहरू धुलाउनु थियो, के गर्नु,
कता
राम्री भएर खिच्नु ल।
यस्तोमा फोटो बनाएर राख्नु मन लागिरहेको छ।
ए ल ल खिच्नु खिच्नु, फोटो खिच्नुले पासपोर्ट साइजको फोटो खिच्नु हुँदैछ उहाँले चाहिँ यहाँनिर है। चटक्क तपाईँको निकालिदिनुहुन्छ।
यहाँ हाम्रो गाउँले धुलाई लानु भनेको मिल्छ कि मिल्दैन कि
हो, त्यो ज्याकेट अलिक मजा राम्रो मिलाउनु न, दुईतिर बराबरी बनाउनु। यताबाट।
ल हाम्रो साथीहरू यहाँ सपिङ गर्नुहुँदैछ, दसैँ सपिङ। सुरेश दाजुले दिनुभयो जुत्ता सित्तैमा दियो।
एकछिनमा बोलाएको छ जानु।
चप्पलहरू चाहिँ लानु छ मैले पनि।
धोएर सुकाउँदाखेरि चाहिँ
फेरि म चाहिँ यहाँ टुरी खोलमुनि यहाँ तल डाँडा गाउँमा नानीहरूले साइकल भनेको थियो होइन, म चाहिँ साइकल किन्न जाँदैछु। मेरो साथीहरू चाहिँ उतै किनमेल गर्दै हुनुहुन्छ, मैले छोडिराखेको। ढिलो हुन्छ नि त अहिले गाडीमा फर्किँदाखेरि, अनि त्यही भएर म चाहिँ साइकल हेर्न जाँदैछु, कस्तो छ कि छैन होइन, छ भने लग्दिनँ, छैन भने चाहिँ त्यत्तिकै होला। अहिले हामी आउँदै गरेको चाहिँ यहाँ डाँडा गाउँ हो। यहाँ कहाँनिर देखिरहेको थिएँ अस्ति नै, कहाँ निकै तल पो रहेछ
यो तलनिर हो। हजुर, अन्त त यता त्यहाँ बाटो बनाएर कस्तो राम्रो
डाँडा गाउँ। अँ रहेछ हौ साँच्चै नै। ल हामी चाहिँ साइकल किन्ने ठाउँमा आइपुग्यो।
यस्तै लग्यो है।
साइकल हेर्न आएको, दसैँको अफर छुट छ कि छैन होला अरे कि। हजुर अफरै अफर, जहिले तहिले होला फेरि। ल साइकल चाहिँ
कस्तो साइकल चाहिन्छ बहिनीहरूलाई?
कस्तो लगिदिनु यस्तो हो।
हजुर तपाईँले नै पनातिनीहरूलाई, पनातिनीहरूलाई।
यहीँ हो, मैले कस्तो राम्रो देखेँ।
ए
जानु हुन्छ
होइन, उहाँ बोजूले हेरिदिँदै हुनुहुन्छ।
यो पनि राम्रो छ।
कति कति प्राइस चाहिँ छ?
बहिनी, यो 9.5 होइन, त्यो 8.5को
यो
आमामा
बहिनी त्यो
8.5, यो राम्रो छ त यो।
राम्रो छ त्यो।
हाम्रो बोजू मिलन सर, साइकल कस्तो खालको ल्याइदिनु? साइकल कस्तो खालको ल्याइदिनु, गियरवाला कि? अनि महँगो न महँगो रहेछ, छोरीकै पर्ने रहेछ, 7,500 भन्दै हुनु, अर्को 17,000 कति भन्नुहुँदैछ गियरवाला त।
अँ यस्तो किन्नुपर्छ तर डिस्काउन्ट गरिदिन्छु नि त्यो। त्यसमा त नाफा नखाइकन दिएँ कि मैले, त्यसमा चाहिँ नाफा नखाइकन दिन्छु त्यसमा चाहिँ।
यो छोरीको 6,500 भन्दै हुनुहुन्छ। महँगो बेच्नुभयो हौ अङ्कलले।
होइन सोध्नु न तपाईँ पनि, अनलाइन पनि सोध्नु न, थाहा पाइहाल्नुहुन्छ तपाईँले।
उति टाढादेखि आएको हामी।
अनलाइनमा त त्यति बेच्छ, तपाईँको ढुवानी बचेन यहाँबाट किन्दाखेरि। यहाँ हामीलाई त सस्तो पर्छ नि त। अनि त्यो ढुवानी धेरै ल्याउँदा सस्तो पर्छ होइन, तपाईँहरूलाई 1500 रुपियाँ ढुवानी लिन्छ धरानबाट ल्याउँदाखेरि।
हजुर ल ल त्यसै गर्नु पर्यो, यहाँ मिलाएर दिनुहुन्छ नि त। ल ल ल यो अङ्कलले यहाँ मारिहाल्नुभयो मलाई, दिइहाल्नु पर्यो पैसा।
यो चाहिँ नातिनीको।
1000 दिन्छु ल।
होइन आइदिनु पऱ्यो बहिनी, आउनु त्यही दुइटा बेच्दा मलाई 1000 रुपियाँ फाइदा हुन्छ।
अनि सस्तो दिने रहेछ भनेर विज्ञापन हुन्छ, सस्तो बेच्नु आउँछ।
त्यो त हो कि, त्यही भएर तपाईँलाई मैले घटाइदिएको त नि, विज्ञापन हुन्छ त भनेर घटाइदिएको मैले, तपाईँको भ्लग पनि चलोस् भनेर। एउटै मान्छेले 1500 नभए त 500 मात्रै राखेको छु बहिनीहरूलाई, बहिनीहरूलाई।
लिनु त गाडी छैन, फेरि बोकेर लानु पर्यो।
ल
मेरो छोराछोरीको लागि साइकल किनिसकेँ।
त्यो भन्दा चाहिँ नि बहिनी एउटा के गर्नु भने नि, एउटा पम्प चाहिँ लानु के,
हजुर भन्नाले हालिदिनुहोस् है, हालिदिनुहोस्।
त्यो हावा रहेछ ल, हावा रहेछ रहेछ, हावा रहेछ ल,
लगेर चलाउँछ नि त नानीहरूले, एकदम खुसी हुन्छ, एक्साइटेड हुन्छ एकछिन।
चलाउँछ अनि यो घरमा चलाउनु त भइहाल्छ नि।
यो निकालौँ अब, निकाल्नु मिल्यो?
हुन्छ हुन्छ, ल मजा
ल निकालेँ।
ल हाम्रो साइकल यहाँ रेडी भयो। अब गाडी चाहिँ तल छ, बोकेर लानुपर्ने हुन्छ हामीले चाहिँ यहाँदेखि चाहिँ।
पुग्नु परेन, डोराइहाल्छ नि।
पुऱ्याउनु पर्छ।
गुराउँदै लानु।
चल्दा पनि भयो नानी त्यहाँबाट।
ल लु कुदाउनुहोस् तपाईँ अनि म।
म चाहिँ लाउनु ल्याउनुहोस् न नानी।
ल हुन्छ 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 बुझ्यो। चाहिँ साइकल नानीहरूको साइकल चाहिँ गाडी चाहिँ यहाँ तल च्याङबेन चोकमा आएको थियो, उता गइहालेछ। अनि टेम्पू बोलायो अरे, मैले चाहिँ उता पठाइदिएको छु। अनि म चाहिँ फेरि थोरै यहाँ ब्याङ्कमा काम भएको हुनाले म चाहिँ निस्किँदैछु। हेर्नु यहाँ मेरो यी जेठा भेना अनि मेरो बहिनी, खै हौ बहिनी,
बालाजी प्राय भोजपुर
हाई सानो नानी, थोप्रा बहिनीको थोप्रा गलेर
बहिनीको थोप्रा हेरौँ। यहाँ भेट भयौँ है हामी चाहिँ। लु ल अब काम गरौँ फटाफट ल। मेरो भेना है, जेठा भेना।
अलिक शीतल त भएन भेना नि छोरा बनाएर
कस्तो शीतल, केले शीतल, क्यापले कि के?
भेनाको टोपी
बाइक चाहिँ खै त?
ए बाटो च्याङमेन चोकमा रहेछ नि।
ए छोडिराख्नु भएको? ल ल ल ल लु भेना, अब कहाँ पस्नु?
बाइक तल छ यहाँ, यहाँ ब्याङ्कमा कल
भेना यहाँनिर काम गर्नुहुन्छ। हामी चाहिँ निस्किसक्यौँ ब्याङ्कदेखि पनि। मेरो बहिनी यतै पैसो
पैसो निकालेर पैसो पैसो।
पैसो निकालेर अब हामी फेरि ज्वेलर्सतिर जानुपर्ने छ होइन भेना?
हजुर, जलसमा पैसा पैसा राख्नु सालीहरूलाई
सालीहरूलाई यहाँ सालीहरूलाई गिफ्ट किनिदिनु भने अरे, दसैँ आउँदैछ मेरो भेनाले।
गिफ्ट
अनि हामी चाहिँ अब जाने।
छैन 90को किनिदिने हो सालीहरूलाई, छैन 90 रुपियाँको, छैन 90 रुपियाँको
ल फेरि पनि हामी चाहिँ यहाँनिर ज्वेलर्स आएको छौँ। यहाँ चाहिँ हाम्रो बहिनीले सिक्री किन्ने भन्दैछ यहाँनिर है।
यो नबनेको यो यो चाहिँ दह्रो हुन्छ। यो यही यसैलाई नै, यही सिक्रीलाई नै मेसिनमा हालेर पेलेर ठुलो देखिने बनाएर यो बनाएको। अनि यो चाहिँ यसको यो पेलिएको हुन्छ।
चुटिन्छ क्या अल्झियो भने पनि।
यो चाहिँ जस्तो गाँसेको त्यस्तै हो। यो चाहिँ चुट्टिँदैन। यसमा चाहिँ यो चाहिँ दह्रो हो होइन। यो पेलेको ठुलो, यो त्यसै ठुलो, यो बजार तोलाको त
तोलाको छैन अङ्कल? तोलाको एक तोला?
तोलाको त हो त यो। यो सानै हुन्छ अरे कि तपाईँको यस्तो होला नि त, त्यही भएर
अनि मेरो त ठुलो देख्छु त तोला।
पेलेर
यस्तो चाहिँ धेरै देखिन्छ अरे नि त।
यो चाहिँ ठुलो देख्छ।
अहिले ब्याङ्कदेखि झिकेको गर्नुहुन्छ भने गर्नुहोस्, नत्र पर्दैन। त्यो 2 लाखको पेटी भयो होइन, भोलि आउँछ।
गर्नु यो चाहिँ
ल हाम्रो बहिनीले यहाँ सुन पनि किनिसकिन् होइन, फेरि म लगाइदिन्छु कि जोख्ने फेरि त्यहाँ उठाउ न।
गाडीले हो।
माला किने मोरीले लगाइदिनु पर्यो, ज्वाइँले लगाइदिनु पर्ने थियो गलामा पो, मैले लगाइदिनु पर्यो।
मजाले हेरेर लाउने।
लकेट चाहिँ नबनाउने, लकेट कति मेरो पनि ल सुनको माला मजाले बनाउनु भयो। ब्युटिफुल बहिनी। ल लु अब गयौँ अङ्कल, बस्नुहोस्। तपाईँकोमा आज धेरै बिक्री भयो। ल हामी हिँड्यौँ अब यहाँदेखि चाहिँ।
ल यो त अब ल
अनि अब भेना तपाईँ उँभो जानुहुन्छ? अब हामी छुट्ने बेला आयो, भेना
ल
अनि तपाईँ मात्रै त उँधो
उँभो जानुहुन्छ,
बाई।
जाने त, हामी त उँभो जान्छौँ।
हाम्रो बहिनी पनि उँभो जान्छ।
हस्, बाई बाई।
ल ल ल ल लु जानु ल भेना, फोनमा बोल्दै गरौँ भरे पुगेर है। अब म चाहिँ हिँडेँ, मेरो साथीहरू तल छ। यहाँ बहिनी र भेना अब उँभो जानुहुन्छ, बजार किनमेल गर्नुहुन्छ एकछिन, थोरै काम छ अरे। अनि भेना घर फर्किनुहुन्छ फेरि। बहिनी रुम झर्छ तल बुवासँग, म चाहिँ अब घर जान्छु साथीहरूसँग। साथीहरूले फोन गरेको गरेकै छ, म चाहिँ हिँड्दैछु यहाँनिर है। गाडीले फोन गरे गरेकै छ। ए गरम त भयो त गाडी त। ल यहाँ चाहिँ हाम्रो साथीहरूले अम्बो किन्नु हुँदैछ। अहिले चाहिँ निकै थियो, अहिले चाहिँ थोरै रहेछ। खै त हौ मेरो फोन?
जाली हो सानो खालको जाली अम्बक।
हेलो, होइन फोन गर्दा पनि उठाउनै भएन त। ए यहाँ पैसा त अघि आइएमई गरिदिनु भनेर कुन ब्याङ्कमा हो
लानुपर्छ।
र त? कुन चाहिँ ब्याङ्क त अनि थाहा हुनु पर्यो नि त। छान्न ओइ छान्न खोइ त्यहाँ ब्याङ्कमा सोधेको कुन चाहिँ ब्याङ्कमा त्यो पत्तो लाउनु पहिला फिक्स गर्नु भन्नुभयो।
त पनि लाने।
अब चाहिँ हामी यहाँनिर सब्जी थोरै थोरै किनमेल थियो, सब्जी किनेर जाँदैछौँ।
यो झोला कसको हो? नातिनीको त होइन?
होइन बोजू, मेरो त जेप्रा, मेरो त एकचोटि कपडै छोडेछु र यहाँ। ल है भारी त यहाँ भारी हेर्नुहोस् है साथीहरू, भारी। खाजा खाएर जाउँ ल, खाजा खाएर। ल अब चाहिँ हामी यहाँनिर जाने बेला भयो होइन, अनि खाजा खाएर जानलाई यहाँ रेडी भइरहेछौँ। कति साह्रो घाम लागेको नि फेरि। तातो है गर्मीमा।
के अन्डा पनि नयाँ। अनि अरू विशेष नखाने होइन? आफ्नो मोजा राखौँ नि त खाजा नि थोरै पकाइ बास्ना आइहाल्छ। त्यो लगाऊ अनि खाऊ न, हुन्छ। परालको लुगा मात्रै हुन्छ, त्यहाँ पर गएर खानु गएर।
हामी चाहिँ खाजा खाएर पनि निस्किसक्यौँ। यहाँदेखि चाहिँ अब हामी हिँड्छौँ। खोइ झोला कता कुदेको? झोला छोडेर अहिले अहिले। ल, हामी जाने गाडी चाहिँ यहाँनिर लोड गरिरहेको छौँ हामीले। सामान चाहिँ यहाँ पुरै प्याक हुँदैछ है, हाम्रो चाहिँ गाडीमा लोड हुँदैछ। काका, मेरो सिलिन्डर त उता पर भरि लानुपर्ने छ है, फेरि टङ्केकोमा 60 लानुपर्ने होइन, ऊ यहाँ देउराली त्यहाँ 60 लानुपर्ने छ। ल, हामी चाहिँ अब यहाँ होटलदेखि हिँड्दैछ। गाडीमा। ल, म चाहिँ यहाँ अङ्कलकोदेखि ग्यास चुल्हो लाँदैछु यहाँनिर है। यो कतिको हो अङ्कल?
2500, 2500।
देखाइदिनुहोस् न एकचोटि नरिसाइकन। भाइ, यहाँ देखाउनु त, ग्यास चुल्हो हेरौँ, आउनु त।
खानाको म भाइरल भई पठाउँछु हौ।
अनि के त भाइरल भएको त राम्रो त तपाईँ।
यो खोलिदिनु।
अँ, हेरौँ न एकचोटि, म कुन चाहिँ राम्रो लाग्छ त्यही लानु पऱ्यो क्या।
खोलेको यो लानै पर्छ हजुर।
त्यस्तो होइन होला।
त्यसो भए साउजीले फेरि मैले खोल्दा अनि म त खोल्दिनँ, म खोल्दिनँ पनि ठुलो कुरो हो।
ग्यास चुल्हा पनि निकालेर हामीले चाहिँ किनेर गइसक्यौँ। अब गाडीमा बस्ने हो टक्क लाएर, ग्यासमा पकाएर खाने हो गाउँघरमा बसेर, चुल्होमा नपकाइ खाने हो दाउरामा भन्नु कसरी होइन। यति हाम्रो भेनाले बोक्नु भएको थियो। ल, हामी चाहिँ यहाँ अहिले दावा बजार आइसक्यौँ बलौटेमा। अब यहाँदेखि चाहिँ सेती बगर झरेपछि हामी गाउँतिर लाग्छौँ। 180 रहेछ बोजू।
बगरदेखि चाहिँ यहाँदेखि चाहिँ हाम्रो गाउँ जाने बाटो लाग्यौँ। अब चाहिँ पिच छोडेर कच्ची बाटो जाँदैछौँ। अब चाहिँ मलाई मात्दैन है, कच्ची आएपछि चाहिँ पिचमा चाहिँ मलाई साह्रो गाह्रो हुन्छ। पानीको खोलाको यस्तो अवस्था छ रे। ममा कस्तो पानी हो।
यहाँ चाहिँ हाम्रो मामु यहाँ आइपुग्नु भएछ।
भएको हामी त थुप्रो। ल अब चाहिँ हामी आइपुग्यौँ साथीहरू। अँध्यारो भयो मेरो घरमा कपालमै आज चाहिँ आयो गाडी, एकदम खुसी लाग्यो। भारी बोक्नु परेन मेरो।
यता यता छ, यता यहीँ।
यहाँ आउनु, सामान किन्नु आउनु त। भाउजूको साबुन एउटा किन्नु त।
साबुन अरूको झारेको छैन भाइ। होइन।
छैन हाम्रो यो हाम्रो ग्यास, यो चुल्हा
लो लो लो, यसो तल राख्नु ल सबै। यो साबुन कसको? दुईटा छ।
एउटा हो
तल उमा राख्नु न अहिले, मिलाउ के अरे मिलाउनु,
मेरो यो
पहिला साइकल झारिहाल्नु न।
भिजियो पो।
अहिले म छोराको
यो पेन्ट भएको मन्दिर जान्थेको।
आज मेरो टमाटर चाहिँ केही रहेन होला।
टमाटर यहाँ हालेपछि कहाँ रहन्छ त अनि?
ए पछाडि
के मैले टमाटर हजुर त्यो एकछिन भन्नु त होइन,
ऊ त्यो चाहिँ कसको? नानी यता आउन, भिज्दैछ त्यहाँ।
ल
चाबी छ।
हो यस्तो त आदि क्या साथी।
खै पक्रिनु त यहाँ।
ल छोरीलाई लु।
ओ त्यो हिलोमा त्यहाँ होइन,
हिलोमा होइन, हिलोमा हिलोमा। के हो यो सामान तपाईँको?
मेरो सामान र जिराहरू भएको पोका, सामान भएको एउटा पोका।
हिलोमा भोलि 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 बिहान
हिलोमा उता लैजा न, बोकेर लैजा तल।
यहाँ लाइनमा राखिराख।
म यहीँ राखिराख भोलि
भोलि बिहान लानु ल।
भोलि लु छोरीलाई
उता पल्लोपट्टि राखिदेऊ न होइन।
यता आउँछ नि।
होस् न, यो चाहिँ भित्र।